सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, उहाँले हाम्रा मन्त्रीहरूलाई गीत गाएर सुनाउनु भयो, गीत गाउनुभयो, माया लाउने के मैले चाहिँ भुल गरेँ भन्ने गीत गाउनु भएछ। प्रधानमन्त्रीजीलाई हाम्रो भनाइ यही छ, यहाँ एउटा गीत लेखेर ल्याएको थिएँ, माया त कति लाइयो लाइयो, खर्लाप्पै अगालो नै माया हो नि त, ल गर्नुहोस्, 84सम्म जाउँ, अगाडि बढ्नुहोस् है भने हो नि। अनि हाम्रो मायाले नपुगेर अन्त माया खोज्न हिँड्नुभयो फेरि। अब के गर्ने? अन्त माया खोज्न हिँडेपछि त अलिकति विश्वासमा सङ्कट त पैदा भयो नि, त्यो तपाईँको कारणले हो नि। हामी त जाउँ भनेकै थियौँ, अघिल्लो पटकै 79 सालमै जाउँ भने होइन र, एकपल्ट सम्झिनु त। हामीसँग कागज गर्ने एउटा राष्ट्रपति पनि एमालेबाटै हुन्छ भनेर कागज गर्ने, आज आएर मैले राष्ट्रपति काङ्ग्रेसलाई दिएँ, त्यही बेला भन्नु पर्थ्यो नि त तपाईँले। तपाईँले केपी ओलीलाई जे आरोप लाउनुभयो त्यो त तपाईँ नै रहेछ नि त खासमा, होइन? केपी ओलीलाई भन्नुभयो नि एउटा भन्ने अर्को गर्ने भन्नुभयो नि, तपाईँले नै गर्नुभयो त। एमालेसँग कागज गर्नुभयो, राष्ट्रपति पनि एमालेको हुन्छ, सभामुख एमालेको हुन्छ, प्रधानमन्त्री आफू हुन्छ भनेर कागज गरे हो नि त। अर्को एक महिनापछि त्यो कागज कता गयो? त्यही कायम भएको भए के हुन्थ्यो? ठिकै हुन्थ्यो नि त, कङ्ग्रेस अपोजिसनमा हुन्थ्यो, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी अगाडि बढ्थ्यौँ। तपाईँलाई त्यो हुटुटी प्रधानमन्त्री ए राष्ट्रपति चाहिँ काङ्ग्रेसबाट दिनुपर्ने हुटुटी एक महिना अगाडि आएको भए तपाईँ र शेरबहादुर देउवाजीकै त एलायन्स हुन्थ्यो, हामी प्रतिपक्षमा बस्थ्यौँ नि, हामी त त्यही ढुक्क थियौँ त। तपाईँले नै त्यो एलायन्सहरू चाहिँ नि बिगार्नुभयो। त्यसकारण यसमा अरूलाई दोष दिएर उम्किने ठाउँ जस्तो छ जस्तो मलाई लाग्दैन।